नमस्कार, नेटवर्कमा फेरि पनि स्वागत छ। आज चाहिँ डेली क्यान्डल क्लोज भएको साथै हामी फेरि पनि डेली टेक्निकल एनालिसिस भिडियो लिएर आएको छु। आजको डेली एनालिसिसमा चाहिँ रादी, आरएफपीएल र क्रेस्टको चाहिँ एनालिसिस हुनेछ। पहिला चाहिँ हामी नेप्सेबाटै सुरु गर्नेछौँ। भोल्युमको कुरा गर्छौँ भने हामी आज भोल्युम चाहिँ खासै केही देखेको रहेनछौँ। 7.61 बिलियन भोल्युम चाहिँ देखिरहेको छौँ, जुन भनेको चाहिँ अहिले मिड टु लो नै भोल्युम चाहिँ हामीले मान्न सक्छौँ। सो बजारमा चाहिँ हल्का फुल्का इन्ट्रेस्ट चाहिँ घटेको जस्तो चाहिँ आज देख्न पुगेको छौँ। अलिकति हामी डेप्थमा कुरा गर्छौँ भने चाहिँ त्यसको लागि चाहिँ हामी आवरली र 15 मिनटको क्यान्डलहरू चाहिँ हेर्नुपर्ने हुन्छ। सो पहिला चाहिँ आवरलीमै गएर हेरौँ। आवरलीमा यसो नजिकबाट हेर्छौँ भने चाहिँ एउटा कन्सोलिडेटिङ प्याटर्न जस्तो फर्म भएको हो कि जस्तो नि हामी चाहिँ देख्न पुगिरहेको छौँ। स्ट्रेन्थमा चाहिँ करेक्सन आइसकेको छैन, जुनले चाहिँ हल्का फुल्का डराउनु पर्ने खालको चाहिँ स्ट्रेन्थमा करेक्सन आइसकेको छैन। अझै पनि होइन 2% मात्रै चाहिँ बाँकी रहेको छ होइन मेन रेजिस्टेन्स पोइन्ट पुग्नलाई चाहिँ। त्यसपछिको ब्रेकमा चाहिँ हाम्रो पहिला भने अनुसारले नै राम्रो अप ट्रेन्ड सायद हामीले आश चाहिँ गर्न सक्छौँ। सो क्यान्डलको कुरा गर्छौँ भने चाहिँ मेन क्यान्डल चाहिँ हाम्रो मेन मुभ चाहिँ हाम्रो 12 र 1 बजेको क्यान्डलहरूले चाहिँ दिएको रहेछन्। दुईवटा रातो क्यान्डल फर्म भएको छन्। अरू क्यान्डल भनेको माथितिर पनि विक, तलतिर पनि विक दिएर चाहिँ सानो हरियो क्यान्डल चाहिँ बनाउनु पुगेको छन्। खासै केही स्ट्रेन्थवाला क्यान्डलहरू चाहिँ अरू बन्न सकेको छैनन्। सो 15 मिनटमा गएर कुरा गर्छौँ भने एउटा प्याटर्न फर्म भएको जस्तो चाहिँ हामी देखिरहेको थियौँ। एउटा स्लाइट असेन्डिङ ट्रायङ्गल जस्तो पनि एउटा होइन असेन्डिङ वेज जस्तो पनि एउटा चाहिँ सिमेट्रिकल ट्रायङ्गल जस्तो पनि देखिरहेको थियौँ। तलतिरबाट ब्रेक लिएर चाहिँ बजारले चाहिँ हल्का सानो मुभ तल दिएको जस्तो देखिएको छ भने लास्टमा गएर चाहिँ काउन्टर गर्न पुगेको जस्तो चाहिँ हामी देख्न पुगिरहेको थियौँ। तर अब कन्सोलिडेटिङ प्याटर्नमा सानो फुल्का हल्का फुल्का स्लाइड करेक्सन, हल्का फुल्का स्लाइड कन्सोलिडेसन जस्तै देखिरहेको छौँ। फर्दर अन केही प्याटर्नहरू फर्म भयो भने त्यसको पनि हामी चाहिँ कुरा गर्ने नै छौँ। अहिले पनि 15 मिनटमा चाहिँ 50 पिरियड मुभिङ एभरेज चाहिँ तल गएर चाहिँ ट्रेड हुन पुगेको रहेको रहेछ। आरएसआईहरूको कुरा गर्छौँ भने 58, 48, 50 जस्तैकै चाहिँ चलिरहेको जस्तो देखिएको छ। खासै केही डेभलपमेन्ट चाहिँ भइसकेको चाहिँ छैन। फेरि पनि तपाईँको 50 पिरियड मुभिङ एभरेजतिर चाहिँ तलतिर गएर ट्रेड हुन्छ भने त्यसपछि चाहिँ फेरि पनि हामी पहिला भने अनुसारले नै यो कन्सोलिडेटिङ प्याटर्नतिरै गइरहेको जस्तो चाहिँ छ भनेर हामीले भन्न सक्छौँ। अहिले त्यसो भनिहाल्नुपर्ने कुरा केही छैन, किनकि एउटा दुइटा तपाईँको होइन हरियो क्यान्डलले पनि फेरि पनि पहिलाको रेजिस्टेन्सलाई टेस्ट गर्ने होइन फेरि पनि ब्रेक दिन सक्ने चाहिँ तपाईँको क्यापेसिटी चाहिँ राखेको चाहिँ छ अहिले। सो मेन कुरा त्यही हो, कन्सोलिडेटिङ प्याटर्न जस्तो देखिरहेको छौँ होइन, दुवै साइडतिर चाहिँ जान सक्ने, तपाईँको फेरि माथिको रेजिस्टेन्स फेरि टेस्ट गर्ने अथवा फेरि पनि पहिलाकै कन्सोलिडेटिङ प्याटर्नमा चाहिँ एउटा होइन ब्लिडिङ प्याटर्न जस्तो गरेर तलतिर गएर सपोर्ट जोनतिर गएर फेरि पनि होइन बाउन्स ब्याक गर्ने प्रयास चाहिँ फेरि पनि देख्छौँ कि जस्तो पनि देखिरहेको छ। फेरि पनि ढिला नगरिकन इन्डिभिजुअल सेयरहरूतिर जाउँ। पहिला चाहिँ हामी राधीको कुरा गरौँ। राधी चाहिँ आज 3% बढेर चाहिँ 791मा क्लोज हुन पुगेको रहेछ। सो प्रिभियसली सलिड मुभ चाहिँ दिइसकेको हो, तर फेरि पनि हामी आरएसआई डाइभर्जेन्स हल्का देखेर चाहिँ एउटा चाहिँ करेक्सन आएको हो कि जस्तो नि हामी कुरा गरिरहेको थियौँ होइन। एकचोटि 50 पिरियड मुभ एभरेज चाहिँ तल पनि ट्रेड हुन चाहिँ पुग्यो, तर फेरि पनि नयाँ चाहिँ एउटा मुभ लिएर आएको जस्तो चाहिँ हामी देख्न पुगिरहेको छौँ। अब राधीमा साँच्ची नै विश्वास छ होइन, फेरि अब अझै पनि मुभ चाहिँ दिइरहन्छ। अब यो रेजिस्टेन्स पोइन्टको ब्रेकमा चाहिँ सायद हामीले यहाँ इन्ट्री लिन सकिएला, सायद लिन सकिएला। अनि तपाईँको स्टप लस चाहिँ अराउन्ड 754को 1 ATR below, so around 732को लेभलतिर चाहिँ हुनेछ। सो तिनीहरू चाहिँ आफै चाहिँ मार्क गर्नु होला। सो पर्सनली राधीमा इन्ट्री लिन चाहिँ हल्का फुल्का डर लाग्दो जस्तो चाहिँ देखिएको छ। त्यही पनि राधीमा चाहिँ अझै मुभ छ जस्तो लाग्छ भने अब यो रेजिस्टेन्सको ब्रेकमा चाहिँ सायद एउटा केही होइन एउटा सेटअप चाहिँ हामीले लिन सकिएला। तर मेन कुरा याद गर्नुपर्ने भने चाहिँ होइन स्टप लस चाहिँ राख्नै पर्ने हुन्छ। प्रिभियस जुन आइसकेको मुभ छ होइन 103%को, त्यसमा चाहिँ यो करेक्सन यतिको करेक्सन चाहिँ पुग्ने हो कि होइन चाहिँ तपाईँले आफै विचार गर्नु होला। आरएफएलको कुरा गर्छौँ भने जुन लेभलको एक्सेलरेटेड ग्रोथ जस्तो देखिएको थियो होइन त्यतिको नै फल अफ चाहिँ यहाँ देखेको छौँ। सो ट्रान्ज्याक्सन एकदम हेभी देखिएर चाहिँ आज चाहिँ आरएफएलको कुरा गर्न लागेको। अब खासै आज 7.56% चाहिँ बढ्न चाहिँ सकेको रहेछ, तर खासै तपाईँको टेक्निकली चाहिँ केही पनि पोजिटिभ चाहिँ केही छ भनेर चाहिँ भन्न चाहिँ सकिँदैन होइन। स्लाइट आरएसआई डाइभर्जेन्स पनि छैन, तपाईँको कहीँ रोकेला जस्तो नि केही पनि होइन देखिरहेको चाहिँ छैन। क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ तपाईँको होइन आइपिओमा रिलिज भएको सेयर हो। क्रेस्टमा चाहिँ हल्का फुल्का सम्हालिएको जस्तो हामी देखेको हुनाले चाहिँ होइन स्लाइट तपाईँको केही बाइङ अपर्च्युनिटी छ कि भन्ने चाहिँ कुरामा चाहिँ मेन कुरा प्रिभियस हाई तपाईँको ब्रेक गर्नु पऱ्यो। जुन बाँकी रहेको तपाईँको जुन फसेको मान्छेहरू जस्तै बाँकी रहेको मान्छेहरूको जुन सेलिङ प्रेसर बाँकी छ त्यसलाई चाहिँ थाम्न सक्नु पऱ्यो। त्यसपछि फेरि पनि बाइङ प्रेसर ल्याउन सक्छ भने मेबी सायद चाहिँ यसमा चाहिँ मुभ छ कि भनेर चाहिँ हामीले हेर्न सक्छौँ। आजको लागि त्यति नै, thank you.